शुद्ध छ कि छैन भनेर जाँच्ने जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया तपाईहरुले यो भिडियो हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा पनि मैले राखेको छु। महलाई एउटा अमृत समान खाद्य वस्तुको रूपमा लिइन्छ, जसले जिब्रालाई पनि स्वादिष्ट साथै शरीरलाई पनि विभिन्न फाइदाजनक काम गर्छ भन्ने मानिन्छ। त्यही भएर नै हामी महँगो मूल्य तिरेर मह किन्न तयार हुन्छौँ। र कतिपय खाद्य वस्तुहरू के हुन्छन् भनेदेखि जिब्रालाई मिठो हुँदैन, शरीरलाई राम्रो गर्छ। कतिले जिब्रालाई मिठो हुन्छ तर शरीरलाई राम्रो गर्दैन। तर महमा दुवै गुण रहेको छ, जिब्रालाई पनि राम्रो गर्छ साथै शरीरलाई समेत राम्रो गर्ने भएकोले हामी यसलाई अमृत समान भनेर मान्छौँ। र कतिपय अवस्थामा हामी मह नचिनेर फसी पनि रहेका हुन्छौँ। तराईवासी साथीहरूले के गर्नुहुन्छ भनेदेखि मैले पारी उता काठ काट्दै थिएँ, जङ्गलमा काठ काट्दाखेरि त्यहाँनिर काठ रुखमा मौरी भेटियो र त्यो मह लिएर आएको छु किनिदिनुहोस् भनेर उहाँहरू भन्नुहुन्छ। त्यसमा मौरीको बच्चा पनि हालेको हुन्छ र मौरी पनि मारेर हालिएको हुन्छ र हामी त्यो चाहिँ चाख्दा मह जस्तै हुन्छ र मह नै हो भनेर हामी पूर्ण विश्वासमा हुन्छौँ र त्यो मह नहुन पनि सक्छ। र यदि त्यो मह होइन रहेछ भनेदेखि हामीलाई शरीरलाई फाइदा दिनुको सट्टा यसले उल्टो घाटा गर्छ। र त्यसैले मह शुद्ध हो कि होइन भनेर जान्नको लागि सजिलो घरेलु तरिकाले परीक्षण गर्ने तरिका छ। यो तरिका मैले यहाँ तपाईहरुलाई जानकारी दिन लागिरहेछु। सामान्यतः फुलमा 75% पानीको मात्रा रहेको हुन्छ र त्यसपछि मौरीले ल्याएर उसको घारमा ल्याएर राखिसकेपछि उसले सेकाएर त्यसलाई बाफको रूपमा पानीको मात्रालाई त्यहाँबाट उसले उडाउने गर्छ। र जब मौरीको मह पाकेको हुन्छ, अर्थात् घारमा मौरीले पकाएको पाकेको मह हुन्छ, सिलप्याक गरेको अवस्थामा 17 देखि 20% मात्र पानीको मात्रा रहेको हुन्छ। फुलको प्रकृति, फुल कुन फुलको हो त्यो अनुसारको 17 देखि 20% मात्र पानीको मात्रा रहेको हुन्छ। र यसरी पाकेको र सिलप्याक भइसकेको, सिलप्याक भन्नाले मौरीले सिलप्याक गरेको, हामीले सिलप्याक गरेको होइन, मौरीले सिलप्याक गरेको महमा यो पानीको मात्रा हुन्छ र यो वर्षौँसम्म पनि बिग्रिँदैन भन्ने भनाइ छ। र एउटा कुरो, अर्को कुरो के पनि छ भनेदेखि मौरीको मह चाहिँ 1 वर्ष मुनिको बच्चालाई पनि नदिनु भनिन्छ। र अर्को कुरा, मह र घिउ सराबरी मिसाएर पनि नखानु भन्ने गरिन्छ। र अब म तपाईहरुलाई मह परीक्षण गर्ने सजिलो तरिका म सिकाउँदैछु। यहाँ मैले यो शुद्ध मौरीको मह लिएको छु। यो शुद्ध मौरीको मह, यो एउटा कागज लिनुहोस्। कागज लिइसकेपछि यो कागजमा तपाईहरुले महलाई यसरी खन्याउनुहोस्। मह कागजमा खन्याइसकेपछि मैले अघि नै भने, तपाईहरुलाई अघि यो भिडियोमा सुरुमै भनिसकेको छु, महमा 17 देखि 20% मात्र पानीको मात्रा हुने भएकोले यो कागज महले भिज्दैन। यहाँ मैले मह राखेको छु, उँधोपट्टि हेर्नुहोस्, भिज्दैन। र सामान्यतः पानी राख्दा पनि कुनै अवस्थामा नभिजेको हुनसक्छ, तर तपाईहरुले यसरी चलाउनुहोस् यसलाई, यो हातले यसलाई यहाँ चलाउनुहोस्। यहाँ चलाइसकेपछि, यो चलाइसकेपछि पनि यो तल तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ माथि मह छ, मेरो औँलो चलेको अलिअलि केही देखिन्छ होला। यो कागजको भाग भिजेको हुँदैन र यो कागज भिजेन भनेदेखि यसलाई शुद्ध मह मान्नुहोस्। र अर्को तरिका छ, यो मैले सिसाको गिलास ल्याएको छु। सिसाको गिलास चाहिँ किन ल्याएको भने यो भिडियोमा देखाउन सजिलो हुन्छ भन्नको लागि मैले सिसाको गिलास ल्याएको छु। यो सिसाको गिलासमा तपाईहरुले महलाई यसरी शुद्ध महलाई हालिदिनुहोस्। शुद्ध मह सिधै तल गएर बस्छ र यदि केमिकल हालेर बनाएको मह छ भनेदेखि सिधै गएर नघुलिकन तपाईहरुले देख्न सक्नुभयो, सिधै गएर तल गएर बस्यो। तर यदि केमिकल हालेको मह थियो भनेदेखि यो घुल्दै जान्थ्यो र यो सरल विधिबाट तपाईहरुले महको परीक्षण गर्न सक्नुहुन्छ। धन्यवाद।